बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ,
बस्ती बस्तीबाट उठ,
घर घरबाट उठ, गोठ गोठबाट उठ, अफिस अफिसबाट उठ,
चुलो चुलोबाट उठ,
स्कुल स्कुलबाट उठ, मन्दिर मन्दिरबाट उठ,
यो बन्धन तोड्न, यो बन्धन तोड्न, यो बन्धन तोड्न,
यो बन्धन तोड्न। गाउँ गाउँबाट उठ।
मेरो आमा, मेरो दिदी बहिनी मेरो कहाँ छन् होला है? ठिक छन् होला है उनीहरू अहिले? ठिक छन् होला उनीहरू? यही सोच्दै हुनुहुन्छ। अनि यो पनि सोच्दै हुनुहुन्छ होला कि यो के हो भनेर। यो विद्रोह हो, विद्रोह हो यो। वर्षौंदेखि मेरो आमा, मेरो दिदी बहिनीहरूमाथि चलिआएको हेपा पुरुष सत्ता र दमनकारी पितृ सत्तामाथिको विद्रोह हो यो। यो विद्रोह हो।
ड्राइभर मामा, गाडीभित्र तोडफोड हुनु भएन है। ए साले। ए साले भयो है। मर्लास ए मर्लास त बाटो हेरेर हिँड्नु पर्दैन।
हामीले त welcome गरेको छ।
मिलाएर है साने, मिलाएर मिलाएर।
अरे यार,
छ कि छैन है साले?
छैन।
आज मर्छन् मेरो हातबाट।
राम्रोसँग बस्न आउँदैन।
के भयो? के हो बहिनी? भिडभाडमा अलिअलि धक्कामुक्की त भइहाल्छ नि।
त्यस्तो भनेर कहाँ हुन्छ? हामीलाई गाह्रो हुन्छ नि त।
अब बढी बोल्दैछ बहिनी, बढी बोल्दैछ।
ए बहिनी, कति न रेप नै भएको जस्तो रियाक्ट नगर न बहिनी। ए बहिनी, कति न रेप नै भएको जस्तो रियाक्ट नगर यहाँ। ए बहिनी, कति न रेप नै भएको जस्तो रियाक्ट नगर न यहाँ। ए बहिनी,
कति न रेप नै भएको जस्तो रियाक्ट नगर न। हुन्थ्यो बहिनी, धेरै नबोल, चुप लाग।
हुन्थ्यो बहिनी, धेरै नबोल, चुप लाग। हुन्थ्यो बहिनी, धेरै नबोल, चुप लाग। हो बहिनी, धेरै नबोल, चुप लाग। ओ बहिनी, धेरै नबोल,
चुप लाग।
यस्तो मान्छेले त आफ्नै गाडी चढ्नु भइहाल्यो नि होइन मलाई।
त्यही त, अनुहारमा धन्न कसले जिस्काउँछ यार? भिडभाडमा धक्कामुक्की त भइहाल्छ नि यार।
त्यही भने, भिडभाडमा धक्कामुक्की त भइहाल्छ नि। त्यही भने, धक्कामुक्की त भइहाल्छ नि। भिडभाडमा धक्कामुक्की त भइहाल्छ नि।
के उसले यो साँच्चीकै सहनु पर्ने हो? के हरेक दिन ऊ यही चिजहरूबाट गुज्रिरहनु पर्ने हो? अनि के सधैँ चुपचापै बसिरहनु पर्ने हो? के लाग्छ तपाईँहरूलाई? सक्यो उसको दिनचर्या यतिमा सक्यो? अझै ऊ अफिस त पुग्न नै बाँकी छ।
काम कतिको अलि अलि छ।
ओ, good morning sir.
Good morning, good morning. के भइरहेछ?
काम भइरहेछ सर, काम भइरहेछ, please don't disturb us.
We are busy, busy sir.
Okay sir, thank you sir.
Okay, thank you sir.
अनि यो मेरो फाइलहरू छ।
हजुर सर।
है। अनि
Yes sir.
हजुर सर।
रिपोर्ट के भयो आज?
Oh sir, report छैन। Yes sir. Don't worry.
मलाई बेलुकासम्म जसरी चाहिन्छ है।
Okay sir.
अनि सुन।
Yes sir, yes sir.
उहाँ मिस नआउनुपर्छ, कसैले केही अप्ठ्यारो।
सर, म हजुरको लागि पनि केयर गर्छु।
हामी छौँ सर।
यो रिपोर्ट है बेलुकासम्म।
Okay sir, no problem sir, don't worry sir.
Amrit sir. नाम के होला म्यामको?
घर कहाँ होला?
यसो चिया चिया कफी सफी।
डेटिङ सेटिङ।
यसो मिटिङ पनि। केही पऱ्यो भन्नु है, केही पऱ्यो भन्नु है।
चिया कफी खाऊ, डेटिङ सेटिङ जाऊ।
यसो चिया कफी खाऊ। ओ चिया कफी डेटिङ सेटिङ, चिया कफी डेटिङ सेटिङ, चिया कफी डेटिङ।
होइन, के भइरहेछ त्यहाँ?
यहाँ सरसँग एक शब्द नि बोल्ने होइन। Good morning sir.
ओ ए। तिमीहरूले तपाईँलाई धोका त दिइरहेको छ।
कहाँ धोका दिनु सर, थाकिसक्यो हामी काम गर्दा गर्दा।
केही पऱ्यो भने भन्नु है मलाई। ओइ।
हजुर हजुर सर।
रिपोर्ट है बेलुका।
ए हजुर सर, भइहाल्छ नि सर।
सर, हो भइहाल्छ सर।
जाउँ, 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 जाउँ।
उठ्यो बहिनी, धेरै नभन्नु, चुप्पो लाग। जसोतसो आजको दिन त सकियो, अब त उसलाई घरै जानु छ। घरमा त के नै हुन सक्छ भनेर सोचिरहनु भएको होला नि।
साला म्याच हेर्दा हेर्दा थाकिसक्यो यार। ए, के म्याच हो आज? हेर्दा हेर्दै थाकियो।
ए छक्का हान्न बे।
अनि तँ चाहिँ छक्कासँग यस्तो अब्सेस किन हो?
टिभी फुटालिन्छ अब।
ए साला, मेरो टिभी हो, दौरीमा आएको। के भयो तँलाई चाहिँ?
मेरो 10,000 डुब्ने भयो।
ए तँ सालाले फेरि फेरि त पैसा हाल्न थालिस् के बेटिङमा हो? त्यहाँ तेरो बुढीले ल्याङल्याङ गरेर नि माको हान्दैछ।
त्यो पनौती अनुहार नसम्झनु न दाजु।
ठिक भन्दैछ, आइज रक्सी खाऊ। रक्सी त भ्याइएछ त, रक्सी त भ्याइएछ। आया। ए बाबु, ए नथप्नु न हौ। ओहो, हजुर आइस्यो। अझ ए आँखा देखाउनु पर्ने मान्छेलाई भोक लागेर हैरान भइसक्यो, अझ आँखा देखाउने। छिटो गरेर खाना पका।
हान्यो हान्यो त हान्यो।
ए, मलाई भोलि त्यहाँ काममा जानु छ। मेरो मोजा खै? मेरो कट्टु खै? यस्तरी खाना हुन्छ? ढङ्ग छैन अलिकति।
ढङ्गसँग केही छैन, हाँस्यो बोल्यो कति सजिलो। ढङ्गसँग केही छैन, हाँस्यो बोल्यो कति सजिलो। ढङ्गसँग केही छैन, हाँस्यो बोल्यो कति सजिलो। ढङ्गसँग केही छैन, हाँस्यो बोल्यो कति सजिलो।
बन्द गर तिमीहरूको यो तमासा। अब त म अन्याय सहँदै सहँदिनँ।
झरेछ कि यो?
चुप लाग! किन हामीले मात्र बन्द सहनुपर्छ? किन हाम्रो आवाज सुन्ने कोही पनि हुँदैन? किन हामीले मात्रै बुझ्नु पर्ने हो?
यति राम्रो मान्छे रिसाएको राम्रो देखिन्छ।
किन हामीले मात्र राम्रो हुनुपर्ने हो? तिमीहरूलाई हामी खेलाउन हो? तिमीहरूको इच्छा लाग्यो सजाउने, तिमीहरूको इच्छा लाग्यो डिजाइन गरेर हामीलाई सजाएर मनोरञ्जन लिने। कहिलेकाहीँ त कसैले सोधे हुन्थ्यो नि, तिमीलाई पनि भोक लाग्यो होला, आज म भान्सा सम्हालिदिन्छु, म लुगा धोइदिन्छु, म मास दिन्छु। कसैले त हामीलाई पनि तिम्रो कम्फर्ट छ कि छैन, तिम्रो सहज छ भनेर सोद्धा हुन्छ नि। कसैले जानी नजानी छुँदाखेरि पनि माफी माग्दा त हुन्छ नि त। हरेकले दुर्व्यवहार गर्छ, हामीले नै आवाज बन्द हुन्छ। हामीहरूको शरीरमा किन इज्जतको ट्याक्स दिने दिन्छौँ? किनकि हाम्रो कुनै अस्तित्व नै छैन। यस्तो लाग्छ हामी कति धरतीमा पाप भएर जन्म लिएका छौँ।
अनि हो, यस्तै दिनचर्या, अनेकौं दुर्व्यवहार अनि धेरै चिजहरूबाट गुज्रेका हुन्छन् हाम्रा नारीहरू, चेलीहरू। जब यो सबै सकेर थाकेको मन अनि थाकेको शरीर लिएर घर आउँछन् नि, अब म के भन्छु, ए घर गएर भात पका, बा भोकै छन्। म सोध्दिनँ, आज तिम्रो दिन कस्तो बित्यो, तिमीले खाजा त टाइममा खायौ, म सोध्दिनँ। एकैछिन घर आउन ढिला भयो भने ओए तेरो घर आउनु टाइम यही हो, कहाँ गएको थिइस् अहिलेसम्म? तर म सोध्दिनँ, ठिक त छौ नि तिमी, कसले सोध्छ, कसले सोध्छ? अब म सोध्छु, अब तिमी ठिक छौ, तिमीले खाजा टाइममा खायौ, खाना टाइममा खायौ, कस्तो छ तिमीलाई भनेर म सोध्छु। अनि म को हो भन्दै हुनुहुन्छ होला होइन? म तपाईँ हो, तपाईँ पनि हो, तपाईँ हो, तपाईँहरू सबै हो। म आउनुहोस् सबैजना मिलेर महिलाहिं*सा विरुद्ध चाहिँ हामी आवाज उठाउँ। Thank you. Thank you. हामी चाहिँ सर्वनामबाट, मेरो नाम चाहिँ रिनेश बस्नेत हो।
म चाहिँ धीरज थापा मगर हो। यो नाटकको परिकल्पना चाहिँ मैले गर्ने कोसिस गरेको हुँ।
हेलो, म सारस दाहाल हो।
नमस्कार, मेरो नाम सुदिश थापा मगर।
मेरो नाम चाहिँ अमृत काउचा। Thank you.